देखाएको छ। यहाँहरूलाई थाहा छ, कुनै ताका अहिले त एसई भन्छ, एसएलसीमा बोर्ड फर्स्ट गर्ने विद्यार्थीहरू पनि 11-12मा अथवा साबिकको आइए के अरे इन्टरमिडिएट लेभलमा अनुत्तीर्ण भएर राज्यको नुर गिरेको अवस्था पनि थियो, जो बोर्ड फर्स्ट संस्थागत विद्यालयबाट उत्तीर्ण भएर चाहिँ भएको अवस्था थियो। अनि यस्ता नजिरहरू पनि छन्। त्यसैले सामुदायिक विद्यालयहरूमा चाहिँ अत्यन्तै सृजनात्मक रूपमा, अत्यन्तै खुला वातावरणमा अध्ययन अध्यापन हुने हुँदा दिगो सिकाइ, दिगो उपलब्धि हुने कुरा पनि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। म पनि धनकुटा जिल्लाको अत्यन्तै विकट ठाउँमा स्थापित विद्यालयमा पढेर यो अवस्थामा आइपुगेको हुँ। बिहान 6 बजे 6-7 मुठा घाँस काटेर घरमा ल्याइसक्नु पर्थ्यो, 1 घन्टाको बाटो धाउनु पर्थ्यो। अहिले जस्तो खाजा लगायत अन्य व्यवस्थापन थिएन, तर इच्छा शक्ति भएपछि पढ्नुपर्छ, गर्नुपर्छ, मेरो दायित्व हो भन्ने भावना भइसकेपछि गर्न सकिन्छ। त्यो संस्कारबाट आएको मान्छे हुँ म। अहिलेका नानीहरूलाई हाम्रो हरेक तह तब्काबाट धेरै सुविधाहरू, अवसरहरू छन्, तर त्यसलाई दुरुपयोग नगरिकन आफ्नो दायित्वभित्र रहेर मैले गर्नु छ, मैले पढ्नुपर्छ भन्ने हेक्का राखेर अगाडि बढ्न समेत म आजको यस अवसरमा अनुरोध गर्न चाहन्छु। गत वर्ष एउटा सानो उदाहरण भनौँ, मेरो घरबाट सबैभन्दा नजिकको विद्यार्थी नजिकै विज्ञान संकाय विज्ञान विषय अध्यापन गर्ने विद्यालय हुँदाहुँदै पनि बलेसीमा विज्ञान विषय अध्यापन गर्ने विद्यालय हुँदाहुँदै पनि पञ्चायत माविमा जानुभएको थियो। त्यस्तो नहोस्, राधिका माविमा पनि यहाँ अध्यापन गरिने विषयहरू, अध्ययन गरिने विषयहरूमा अब्बल शिक्षकहरू, अब्बल जनशक्ति भएको अवस्था छ, जुन कुरा हाम्रो एसईको नतिजाले पनि बताउँछ। त्यसैले यी कुरालाई हेक्का राखेर आगामी दिनहरूमा यहाँहरूले यस विद्यालयमै अध्ययन गर्ने म अनुरोध गर्न चाहन्छु, अनुरोध गर्छु। त्यसै गरी आजको यस अवसरमा यहाँहरूको अथक प्रयासबाट विद्यालयको व्यवस्थापन लगायत सरहरूको लगानी, विद्यार्थीको मेहनतको कारणले जो यहाँहरूले नतिजामा अब्बलता हासिल गर्न सक्नुभयो, सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद भन्छु, धन्यवाद दिन्छु। र आगामी दिनमा विद्यालयले यसै गरी उपलब्धि हासिल गर्ने कुरामा यहाँहरू लाग्नुहुनेछ। यहाँको विद्यालय व्यवस्थापन पक्ष, यहाँका शिक्षक तथा सम्पूर्ण सरोकारवाला पक्ष लागि पर्नुहुनेछ र यो अब्बलतालाई उर्लाबारीको शैक्षिक हबको रूपमा स्थापित गर्न सफल यस स्कुललाई निरन्तरता दिन सक्नुहुनेछ भन्ने शुभेच्छाका साथ मलाई यस कार्यक्रममा शिक्षा शाखा प्रमुखको हैसियतले आमन्त्रण गरी प्रमुख अतिथिको रूपमा केही शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा विद्यालय परिवारप्रति धन्यवाद दिन्छु।